माछा चाहिँ छैन है यहाँनिर।
हेलो गाइस, आज चाहिँ म तालतलायाको अर्को तालमा आएर यहाँ भिडियो बनाइरहेको छु।
माछा बोलाएको थियो,
यो चाहिँ तालतलायादेखि अर्को पछाडिको ताल हो होइन। यहाँ चाहिँ जोस
त्यस माछाहरू पाल्दो रहेछ क्या, तर माछा चाहिँ देख्दिनँ होइन, माछा चाहिँ छैन।
माछाहरू पाल्छ यहाँ चाहिँ होइन। माछाहरू चाहिँ छैन। अनि म चाहिँ यहाँ आएर भिडियो बनाइरहेको छु। अनि पर तालतलाईमा चाहिँ भिडियो गर्नु खोजेको, त्यहाँ चाहिँ मान्छेहरू धेरै रहेछ, त्यही भएर लाज लाग्यो, भिडियो पनि गरिनँ।
ए आलु चप लिएर आएको है, आलु चप 30 रुपियाँको 6वटा।
आलु चप हाम्रो 30 रुपियाँको 6वटा, तर आलु चप चाहिँ कस्तो फोहोर तरिकाले बनाइरहेको थियो होइन।
हो त होइन, त्यस्तै हो अब होइन।
बुढी मान्छेको कालो हातले नङभरि फोहोर थियो, तर केही छैन, अब त्यो केही वास्ता नगरी खानुपर्छ।
ए भोक लागेकोलाई यस्तै हो।
भूकम्पको बेलामा
30 रुपियाँमा यति भयो नि आउँदैछ है।
मान्छेले खानु नपाएर सिनो खाएको थियो, मान्छेकै सिनो खाएको थियो, त्योभन्दा त्यो धेरै मिठो हो, खानुपर्ने हुन्छ गाइस। खाँदैछौँ, कस्तो छ? मिठो रहेछ त्यो। माछा छ यहाँदेखि उता पनि अर्को ताल छ, उतातिर चाहिँ धारा छ, त्यहाँ मान्छेहरू रहेछ,
ए
खान्छ होला।
आइज माछा, आइज माछो, आइज खा। ओ ऊ माछा ऊ सानो सानो रहेछ क्या भुराहरू। ऊ हेर न त्यहाँ माछा वरिपरि आएको हेर।
यहाँदेखि पर पर चाहिँ गाउँ रहेछ। अनि यहाँनिर चाहिँ कटेज जस्तो पनि छ, सायद यो कसैको प्राइभेट ठाउँ नै हुनुपर्छ त्यस्तो लागिरहेछ।
यहाँ 5वटा कि 6वटा पो छ त।
पर पर पनि छ, धेरै छ। अनि यता पछाडि साइडतिर पनि छ होइन, जे होस्। अनि यता चाहिँ यो माछालाई खानको लागि भन्ने चाहिँ चारोहरू, यो कोलाको दाम्चाहरू यताउता हालिदिएको रहेछ। बेहाल छ या जिन्दगी बेहाल छ।
सक्यो हौ।
30 रुपियाँ दुई गाँसमा सकिसक्यो, पैसा छैन, तनाव छ यार। जिन्दगी चल्न त चल्या छ। यतातिर चाहिँ तोरीबारीहरू रहेछ। अहिले चाहिँ जे होस् कति बज्यो भन्दाखेरि 2 बज्यो। अनि 2 बजेको समयमा चाहिँ हामी तालतलाईमा आइरहेको छौँ।
तालतलाईभन्दा अलिक पछाडि पर्छ गाउँ साइडतिर अलिक हल्का।
घर बस्दा बस्दा ल्याङ भयो क्या, लास्टै ल्याङ भयो, टाउको दुखेर यार, जब छैन काम छैन यार, बिन्दास तरिकाले बसिया छ, एकदम टाउको दुख्यो। अनि धेरै मोबाइल चलाएर त्यही भएर सट्ट बाहिर निस्केर हिँडेको। भिडियोहरू पनि आजभोलि खासै ल्याउन पाएको छैन, अब कतै डुल्न पनि पाउँदैन, कतै जान पनि पाउँदैन, जानलाई पैसा पनि छैन, नपाउने त होइन पाउने, तर पैसा छैन। अब साइकल पनि हरायो, हिँड्नलाई पनि म त अब खासै पाउँदिनँ, त्यही हो। अनि अब कामसाम पनि गरिएको छैन
मेरो च्यानल पनि हेर्नु है, मेरो च्यानल सागर कटुवाल भनेर सर्च गरेर हेर्नु होला है सबैजनाले।
एकदम,
अगाडि अगाडिको भिडियोहरू चाहिँ हालेको छ, अस्ति काठमाडौँ जाँदाखेरिको भ्लगहरू छ है, हेर्नु होला।
त्यही हो गाइस होइन। अनि बिन्दास छ, त्यत्तिकै के त्यत्तिकै बसिरहनु भनेर क्यामेरा मात्रै अन गरेको, खासै बोल्नुपर्ने कुराहरू त केही छैन। ऊ यहाँनिर माछा ठुलै छ कि क्या हो, निकै ठुलै छाल हान्यो पानीमा, निकै गतिले छाल हान्यो।
यहाँ माछा छ, भित्रभित्र चाहिँ छ होइन। अस्ति पाखरिबासमा पो बबाल थियो त हौ, यत्रो तालमा है माछाहरू यत्रो यत्रो क्या पाखरिबासमा, त्यो हातले पनि यस्तो समात्दाखेरि नि आउला जस्तो है, नजिकै नजिकै आउने। त्यतिखेर चोर्नु चाहिँ मन लागेको थियो माछा, बल्छी थिएन नत्र बल्छीमा हल्का अड्काएर चोर्नु हुन्थ्यो।
त्यहाँ त माछा चोरेको भए त कति हुन्थ्यो नि यार।
त्यहाँ त हातले चाहिँ फेरि समात्नु नसकिने क्या, जति नजिक आए पनि माछालाई कि। त्यो बल्छीमा अलिकति खाना लाएर त्यहाँ दिनु बित्तिकै माछा चाहिँ यत्रो यत्रो पर्ने होइन, मान्छेहरू पनि थिएन। तर त्यतिखेर हामीसँग झोलाहरू पनि केही थिएन क्या, नत्र भने त चोरेर लगेर भुटेर त्यसलाई तारेर।
खतरा गीत बजिरहेछ उता चाहिँ, घामले कस्तो आँखा भेटिरहेछ, पानी तिर्खा लाग्यो यार अब। अनि म चाहिँ अरूतिर ताल देखाउन गइरहेको छु होइन, यहाँदेखि उता उता पनि ताल रहेछ, अनि यता साइडमा पनि ताल छ, त्यो ताल चाहिँ नदेखाऊँ होला अहिले चाहिँ। यो गोबर यार, ए तालै ताल यार, मलाई चाहिँ यो तालमा पौडी खेल्न मन लागिरहेको थियो क्या लास्टै हल्का। अब अहिले दिउँसो त गर्मी गर्मी हुन्छ नि त, जे होस् बिहान र बेलुका चाहिँ हल्का जाडो हुन्छ होइन, अनि दिउँसो चाहिँ गर्मी गर्मी हुन्छ क्या, अनि फेरि बिहान बेलुका भएपछि जाडो हुन थाल्छ। यहाँ चाहिँ पर माछालाई दिने चारोहरू पनि राखिरहेको छ जस्तो छ। यहाँदेखि पर पर झन् ठुलो ताल रहेछ, पर झन् ठुलो रहेछ ताल होइन। अनि यहाँनिरको ताल चाहिँ यत्रो रहेछ, यहाँ तिनवटा रहेछ ताल चाहिँ, जे होस् खतरा छ।
मैले उता बसेर पनि
यहाँ एउटा, दुईवटा, अनि यहाँ पर एउटा गरेर जम्मा तिनवटा ताल रहेछ।
पछाडि पनि छ, उता पछाडि रोड पारी।
अनि कोलाहरू पनि छ।
यहाँ चरा उड्यो यार, ढुकुर जस्तै चरा उड्यो। यो चाहिँ खालि माछा खान आएको चरा हो क्या।
मलाई चाहिँ फेरि ढुङ्गाले हानेर मार्नु मन लाग्छ कि चरालाई।
यस्तो चराहरूलाई चाहिँ गोठालै बस्नुपर्ने रहेछ, नत्र त यिनीहरूले त माछा त यार सक्छ। माछा पालेको माछा ट्याङ्की ड्याङ आएर खाइदिन्छ।
त्यो बकुलाई केले पनि खान्छ नि लास्टै।
बकुलाई हो त्यो, बकुला समथिङ के भन्छ, त्यसले पनि खान्छ। यताउता चाहिँ विकास कार्य भइरहेको रहेछ भने यहाँनिर चाहिँ ठुलो ताल रहेछ, त्योभन्दा ठुलो रहेछ जस्तो छ। यो चाहिँ अझै ठुलो रहेछ यहाँ। जे होस् मान्छेले यतिको बिजनेस गरेको हो है, बिजनेस मान्छेको तालहरू तिनवटा ताल हामीले हेरिसक्यौँ। अब हामी यहाँदेखि डुल्छौँ होला, पर घरतिर जान्छौँ होला सायद पर पर। अनि त्यही छ, ल्याङफ्याङ छ जिन्दगी, ब्याङ ब्याङ भइरहेछ। अनि त्यही हो, मेरो साथीको पनि युट्युब च्यानल छ, सागर कटुवाल भनेर सर्च गर्नु होला। सागर कटुवाल भ्लग भनेर सर्च गर्दा पनि च्यानल अगाडि नै आउँछ। अनि त्यही हो, च्यानल गएर सब्सक्राइब गरिदिनु होला। जति पनि फ्यान्स फलोवर्सहरू हुनुहुन्छ सबैजनाले सबैलाई सपोर्ट गरिदिनु होला। र सपोर्ट गरेर कमेन्ट गर्न पनि सक्नुहुन्छ। कुनै एउटा भिडियोमा कमेन्ट गरिदिनु भयो भने हामी पनि कमेन्ट ब्याक गर्नेछौँ, सपोर्ट ब्याक दिनेछौँ होइन। त्यही हो, यहाँनिर चाहिँ यो माछालाई खानको लागि के हो यो ड्रम राखिदिएको छ, ड्रम समथिङ के हो यो थाहा भएन, यो माछा सम्बन्धी नै होला। यहाँ चाहिँ बोडी पनि रहेछ,
चोर्न आयो होला भनेर खेदाउँछ होला अहिले, जानुपर्छ यहाँबाट, मार्छ अहिले।
जानुपर्छ यहाँदेखि। अहिले फेरि खेदाउँछ
माछा चोर्न आयो, सागसब्जी चोर्न आयो भनेर मार्छ।
यहाँदेखि निस्किन्छ होला उही पर बाटो, त्यही त हो, हामी आएको बाटो उयो होइन।
यताबाट जाउँ न नि, टाढो छ नि त।
यसलाई जाउँ, यतैबाट जाउँ। अब यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ म जान्छु। अनि अब तालतलाई हुँदै हुँदै रुम गइन्छ। रुम गएर त्यही हो, अब त्यस्तै छ जिन्दगी। रिपोर्ट पनि आलु जस्तो भयो। अगाडिको भिडियो हेर्नु भएको छैन, अगाडिको भिडियो हेर्नु भएको छैन भने गएर चेकआउट गर्न सक्नुहुन्छ यो भिडियो हेरिसकेर होइन। त्यही हो, मेरो चाहिँ दुईचोटि मेडिकल भयो। अनि दुईचोटि मेडिकल गरेर पनि मलाई चाहिँ चित्त नबुझेपछि चाहिँ म आफैले मेडिकल गर्दाखेरि चाहिँ रिपोर्ट नर्मल निस्केको थियो। त्यही हो। अनि इटहरी काठमाडौँबाट आउँदाखेरि खासै भ्लगहरू पनि गर्न पाइनँ, अलिकति टेन्सनमा पनि थियो होइन। जुन ठाउँको लागि भनेर जान आँटेको त्यो नभएपछि त अलिकति ल्याङ पनि भयो। अनि आज चाहिँ अब बिहान सिहान उठेर हल्का फ्रेस भएर अनि खानासाना खाएर चाहिँ खानासाना खाइसकेर चाहिँ मेन पावर सेन पावर गयो। अनि जस आज शनिबार चाहिँ खासै मेन पावरहरू भएन होइन। म चाहिँ तालतलाई आइसकेँ होइन। अनि तालतलाई चाहिँ यहाँ अनि इपिल्यान्ड चाहिँ यहाँनिर छ। तालतलाई भन्न चाहिँ इपिल्यान्ड हो है। अनि यहाँ छिरेको चाहिँ 750 रुपियाँ लिन्छ। पहिला एकचोटि आएको थिएँ अनि 750 रुपियाँ भनेर चाहिँ नछिरेको हो। पर ऊ साथीले भ्लग गर्दैछ, खतरा भ्लग गर्दैछ, मोटो भ्लगर किङ हो यार। म त भर्खर भर्खर नयाँ हो होइन, त्यस्तै छ जिन्दगी। यहाँ पर चाहिँ तालतलाई छ। अनि त्यहाँनिर चाहिँ खतरा तरिकाले आज पार्टी भइरहेको रहेछ होइन। शनिबार शनिबार जे होस् मान्छेहरू टन्नै आउँदो रहेछ। त्यही हो,